हेलो नमस्ते हजुरहरू सबैलाई आजको नयाँ दिन नयाँ भ्लगमा स्वागत जनाउँदै हजुरहरू सबैलाई शुभ बिहानको नमस्कार जनाउँदै साथी आज चाहिँ मेरो एउटा दुःखलाग्दो घटना भएको छ, तपाईँहरूलाई म देखाउँदैछु। सो घटना चाहिँ के हो भनेर साथी यहाँ हेर्नु न कति माया लाग्दो सिन भइरहेछ। यहाँनिर आमा मरेर यसरी लडिरहेछ, भर्खर जन्मेको छोरी चाहिँ यसरी कराइरहेछ। मैले हिजो अस्ति मात्र तपाईँहरूलाई मेरो घरको गाई ब्याएको भिडियोमा देखाएको थिएँ र आज हेर्नुहोस् अभाग्यवश यसरी दुर्घटना भयो। म अहिले बिहान गाई दुहुन आउँदाखेरि यसरी गाई मरेर लडिरहेको रहेछ र बाछी चाहिँ यसरी कराइरहेको रहेछ, कराएको कराएको रहेछ। बाछी चाहिँ भोकले होला र माउ चाहिँ यसरी मरिरहेको रहेछ। अचानक हिजो बेलुका मैले 7 बजीसम्म यसलाई खोलेर पकाएर गएको, अहिले बिहान आउँदाखेरि म 6 बजी आउँदा चाहिँ यसरी गाई मरेर लडिरहेको भेट्टाएँ। म आज चाहिँ बहुत दुःख लाग्दो घटना भयो र बिहाको हप्ता दिन भयो। हप्ता दिनमा यी बाछीको चाहिँ यस्तो बिजोग भइरहेछ हेर्नु न। अब यसलाई दुध पनि छैन, आमा खोजेको खोजेकै छ। सायद यो घटना हामी मान्छेमा भए कति प्रेरणादायक हुन्थ्यो होला। र पनि यो पशु यसलाई यो ज्ञान छैन र योहरूमा यस्तो घटना घट्दा म आफैलाई पनि आज बहुत दुःख लागिरहेछ। र यतापट्टि आमा लडिरहेछ, मरिरहेछ भने यता बाछी कराएको कराएकै छ र कति दुःख लाग्दो घटना हो। यो बिहाको चाहिँ आजसँग 9-10 दिन भयो र 9-10 दिनमा चाहिँ यसरी गाई मरेछ। अचम्मै भयो, म पनि अचम्मित भएँ। बिहान दुध दुहुन आएको यसरी लडिरहेको रहेछ र के कारणले मऱ्यो त्यो पनि हामीलाई थाहा भएन। यहाँनिर अब गाई र माई भन्ने कुरो एउटै हुन्छ हौ। आज गाईको लागि
लुगा छैन रहेछ, यति मात्रै थिएछ सेतो।
दाह संस्कार गर्नुको लागि हामीले परम्परा अनुसार नै हामीले यहाँनिर गर्दैछौँ।
ओढाइदिनु चाहिँ,
सेतो कपडाहरू मजाले ओढाएर, मजाले ओढाऊ है।
ओढाइदिनु नि तपाईँले ओढाइदिनुहोस् न।
यहीँदेखि गरिदिन्छु ल सिङदेनको। बिचराको दुध खाएको नि त हामीले, दुध खाएको चाहिँ यसो गर्नुपर्छ अरे साथी हो। यसरी हामीले काका यसो गर्दा ठिकै हुन्छ होला है।
हुन्छ।
यसरी
विधि हो नि त है काका, यो त नियम।
हामीले त गर्थ्यौँ यस्तो हो, ठिकै छ। यस्तो खोल्छ नि त हौ।
अहिले भरे तल पनि गरिदिउँ न।
तल पनि ताल्दा हुन्छ।
ए ढुङ्गा त यहाँतिर पनि रहेछ।
रहेछ एक दुईवटा कि। यसलाई चाहिँ हेर्नु
यो यता खोल्यो भने
होइन हौ, मैले चाहिँ भनेको कि यसो पल्टिन्छ कि भनेर हौ यो।
होइन, यो पल्टिन्छ त यो।
कहाँ छ? रोटीहरू पनि छैन त।
टाल्नेतिर कतै छ होला हौ।
अब है तान्ने बेसन मुनि।
आत्माले शान्ति पाओ ए गौमाता।
पहिला नि हाम्रो कोठा छ नि, त्यहाँनिर यसो भुइँमा काठीहरू भए मात्रै हो।
यस्तो निकै खाएको छ त हौ हिजोको।
त्यहाँ जस्तो पनि लागेको।
त्यहाँ गाईलाई उयोहरू दिनुहुन्थ्यो इस्कुसको बोक्राहरू।
एक्लै भयो बाछी, एक्लै भयो बिचरा।
होइन, पर बाबाले सुत्केरीलाई त्यस्तो दिनुहुन्थेन, चिसो लागेर ग्यास भयो होला भन्ने कुरा गर्दै थियो कि।
के मान्छे र
डेलोहरू इस्कुसहरू त काटेर दिन्छ है।
खै दिन्छ।
त्यहाँकोलाई त दिनुपर्छ त हौ अन्त त्यसरी।
भएन, यति यति हालिदिन्छु नि बेसी।
हामी जान्छौँ ल, घरमा गर्दा गर्छ काम।
अब त हुन्छ लगभग है त, अब त हुन्छ भनेको।
यति त हुन्छ होला है।
हुन्छ यतिको त।
हल्का कति गहिरो भयो
4:30हरू भयो नि।
साथी हेर्नुहोस् है गाईलाई।
दादाको हिजोअस्ति के पो अरे
बाँकी
बच्चा बाछी ब्याएको गाई है,
बाँकी
11 दिनमा मरेर बिचरा के भयो अचानक। राम्रै थियो बेलुकासम्म।
तिमीहरू नभई मऱ्यो नि हौ गाई, बिसक भयो, गहिरो भयो है।
त्यही त। हुन्छ त यतिकोमा त हुन्छ, पर्खिनुहोस् है।
माया लाग्दो भयो त हौ है।
अब घिसार्नु पर्यो।
हुन्छ नि, छ नि फाल्नु त, हालौँ त।
पोजिसन पनि देख्थ्यो नि त खाल्टाको अहिले।
किन रुनु भएको? नरुनुहोस्,
बडीलाई माया लाग्यो नि त बिचरा।
नरुनु हामी ल।
यसलाई पनि अलिक बनाउँ ल तानेर।
के हो?
एउटा उयोले त तलबाट
पर्दैन पर्दैन।
डाँडा
कसरी लानु?
तानौँ न अब झिक्न यो।
होइन काका, उयो गर्दा हुँदैन, डोरीले पनि बाँधेर
ला, म ड्युटीमा छुइनँ त।
होस्, बाँध्नुपर्छ कि अहिले।
सलक सलक छ कि।
बाँसले गर्दा उयो गर्दा हुँदैन है, सक्दैन।
के अन्त तपाईँ कहाँ हुनुहुन्छ? चिट पनि निकाल्नुपर्छ त अन्त। त्यतिकै कहाँ दिनु?
चल होला यसको चाहिँ। त्यही हो, बिस्तारै बिस्तारै सार्नै पर्छ।
निकालेर हातमा पारिदिनु नि।
अहिले डोरी
के पऱ्यो मलाई त यसको चाहिँ कतै थाहा भएन नि, यो भएर भनेर सब्जेक्ट थाहा भएको हो नि त है।
सुर्काउनु सक्छ सबैले यस्तो यस्तो गरेर।
आमा तपाईँ जानु ल, घर जानु।
जानुहोस् ल।
अहिले सक्दैन हेर्नु, अहिले
रुको रुकै छ हौ।
खुट्टामा के कस्तो गर्नु हौ है अहिले?
यसो गरौँ ल, मेरो ठहरै भयो, कडा भएछ नि। के भएर चाहिँ यस्तो भयो अचनाक?
के
त्यसलाई अर्को खुट्टा पनि बाँध्नुपर्ने रहेछ।
दुइटै बाँधेछ
जानु जानु।
भाइ? औ यसलाई मिलाइदेऊ न यसलाई।
हो, त्यस्तो तान्यो भने
टाउको चाहिँ अलिकति माथि।
डोरी पनि खोल है।
मिल्ने रहेछ हौ। सक्छ तान्नु? सिधा बस्दो रहेछ नि त्यसो गऱ्यो भने चाहिँ।
ऊ ऊ घोडा निकालिदिनु न।
ल यो बनाइदेऊ भनेको त
अझ एकताल छोडिदेऊ न एकछिन हौ, यो त तानिहाल्छ, बनाउँछ त अन्त।
घोडा
होइन, यो बनायो भने हामी यता तान्छौँ भनेको।
ए त्यही त।
अलिकति जोड धाउनु पर्ने।
त अलिक जोरसे जोरसे जोरसे,
भयो भयो।
मिल्यो, अझ आउँछ लु त।
अझ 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 अलिकति एकताल ल, एकैताल जोड लिएर एक
ल
मजाले मिल्यो है।
लु भयो भयो भयो।
यो केटाहरूले ढुङ्गा उ त्यहाँ टप्प ओसार ल, चार भाइ सक्दैन हौ। त पहिलाको उदी निकाल त त्यो नाल हो, फुलहरू हो।
छोड्नु हौ, त्यहाँ टाउको उयोहरू फेरि कहाँ जिउमाथि
ल्याउ न, ल्याउ न, होस् डल्लै ल्याउ न अब किन
होइन आधी निकाल्नु अरे हौ।
परिसक्यो, उठ्दैन फेरि।
सानो हौ, सानो यत्रो नै बनाऊ त।
माथि गरेर अहिले माथिहरू पनि छोप्नु।
होइन हौ, छोप्नु हुँदैन माथिबाट।
खै कहाँ लग्यो?
अलिक माथि हौ।
यो भाइले राखेको थियो त, पकेन कहाँ राख्यो? अनुहार त छोडिदेऊ, तपाईँले खुल्लै गरिदेऊ। त्यहाँ माथि उयो राखिदिनुहोस्, अक्षता, फुल अक्षताहरू।
त्यसमा आँखामा उयो हुन्छ नि,
बाँधिन।
बाँधेको छु,
ए लु ल,
ल्याउ त धुप ल्याउनु पहिला,
ऊ त्यहाँ राखिदियो शिरमा।
शिरमा राखेँ।
धुप
यहाँ राखिदियो ल।
सबै बाल्देऊ न, अलिक गन्ध पनि जान्छ नि धुपले।
जन्मिँदा चाहिँ राम्रो मान्छेको जुनीमा राम्रो आमा भएर जन्मियो। कहाँ गरिदिनु? बाहिर होला
अँ, बाहिर राख्नु।
पापा त्यो खुट्टा बनाइदिनु।
बनिँदैन त्यसो त। ल ऊ पर ऊ पर पर भित्तामा। ल निस्क अब तिमी जिउ गरेर।
चाहिँ।
पापा यहाँ गर्छु ल।
अँ
अँ, त्यो सुक्खामा न
अरू त केही छैन है, यहाँ उयो गर्नु पर्ने यहाँनिर।
केही पनि छैन अब।
ल निस्किनुहोस्।
मट्टी देऊ न।
अँ, मट्टी चाहिँ दिनु पहिला हौ, निस्किहालोस् न यो।
एकछिन बनाउने के बत्ती दिनु हुँदैन नि,
ल
तिन ताल दिनुपर्छ देब्रे
लु तपाईँले देऊ।
ल्याउ त्यो सबैले मट्टी।
देब्रे।
देब्रे बाज्नु।
जय माता दी।
राम्रो।
अर्को पालि चाहिँ राम्रो माथि आमा जानु भएर जन्मियो मान्छेको।
अर्को ए माथि पनि चपरा होला हेर, ले ल यहाँ।
मैला पुछेर चाहिँ हालौँ है।
यहाँ
बिस्तारै बिस्तारै ढुङ्गा चाहिँ ल, एक एकवटा ल्याऊ बिस्तारै आऊ।
त्यहीँ राख, त्यहीँ राख ढुङ्गा, एकछिन त्यहीँ राख।
होइन हौ, यहाँ ल्याएर राख्नु
अहिले तल्लो मान्छेलाई लाग्यो भने तिनीहरूको बेर छैन नि त केटाकेटी।
हो, त्यो चपेर ल्याउ ल्याउ त, उता ल्याउ ल्याउ त, यो उता राखिदियो।
होइन, बिस्तारै बिस्तारै एक एकवटा ल्याऊ, त्यहाँ साइडमा राख है,
त्यो चपरा आऊ त्यो।
बिस्तारै बिस्तारै बोकेर आउँदै राख।
बिस्तारै बिस्तारै, नअत्ताली
नतली ल्याऊ।
मुखमा ढुङ्गा बोक्नु
यहाँले
र त ढुङ्गा बोक्नु बिस्तारै।
लिएन।
हेलो
दसादी छ सिद्धु।
जी सर। नहीं सर, मैं तो आज ड्यूटी में नहीं हूँ सर, छुट्टी लिया हुआ। स्प्रे में शायद ऊपर का वो वॉलंटियर वाला होगा सर।
नफ्याँक्न भाइ,
शायद आज गया होगा सर। नहीं, मैं भेज दे रहा हूँ आपको, नम्बर नोट कीजिए, 8945।
गाईको त
नबनाऊ है।
प्लेन गरिदिएछ बारी जस्तो पऱ्यो।
गाई र माइ त एउटै भन्छ तर अब
लु काका चिया खानु।
होइन जाँदिनँ म, छिटै जान्छु।
ल हिँड्नु न।
अँ अहिले ढिलो हुन्छ फेरि।
ल
गाई नलैजा ल, मरेको गाई त बिचरा।
डढाइदिनुपर्छ हौ त्यो बुढी।
होइन अलिक सुकेपछि डढाउनु हौ यिनीहरू।
यहीँभित्र के पड्क्यो अघि? यहीँभित्र के चाहिँ थियो किन ट्याक्कै पड्क्यो अन्त।
के ग्यास भइरहेको थियो होला, तातो भयो। कहाँ सपराहरू
लग्यो है
लग्यो त सबै। त्यो सपरा चाहिँ छोडिराखेँ म।
मानाहरू लग्यो।
लग्यो
होस् ल यी यो चपाराहरू।
सुर्जेनीको चाहिँ लाग्दैन,
यो गाई पो के गर्नु ल, बाच्छा है घरमा लानुपर्छ होला है।
घरमा लैजा,
अब यहाँ ऊ छोडेर
एक्लै केही बसिरहेको
यसलाई त लानु पर्छ नि हौ माथि।
फेरि माथि लग्यो भने खुकुरी लाला, यो त त्यसो छ
अनि फेरि यहाँ राख्नु मिलेन।
मिल्दैन नि त फेरि।
भुँडी पनि च्याप्पै भएछ, दुध खाएको छ।
अँ त्यो घरमा लगेको दुध छ नि अलिकति रफ होला, त्यो खुवाइदिनुपर्छ यसलाई।
यहीँ माउ खोज्दैछ यसले।
माउ खोजेको नि हौ।
ल ल माउ खोज्दैछ। छैन यहाँ माउ हे
म खोज्दैछु।
यहीँ मेरो हो भन्दा होला नानीलाई।
त्यस्तो बानी भयो।
है 10 दिनको ल्याइछु।
हिँड्नु र मजाले हिँड्दो रहेछ।
आज त्यसलाई घरमा राख्छु ल, हामीसँगै बस्नु ल घरमै।
आमा के फ्री भएर त पुरै मजाले कुद्दैछ।
यता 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 ए यता
गर्दा।
आज यसलाई घरमा राख्छु कि घरमा त्यहाँ झन् काटेको हुन्छ नि यसलाई। मुख धु न, कहाँ राख्नु यसलाई?
किन्दै खुवाउनु अरे हौ। ए आयो, कहाँ जान्छ?
यसलाई यताबाट लान्छु ल। आइज आइज, घरभित्र बस, आइज घरभित्र लान्छु आइज। भयो बेसी नगर, अहिले फेरि खोल्छ होला।
एकछिन है, म बोरामा ल्याउँछु।
नगर न हौ नगर।
नि दुध खाएको होला, दुध खोजेको होला आमाको। लु यसमा बस ल,
यतिले होला कि त है।
यसमा बस, यसमा ल, यसमा बस, तातोमा बस्नु।
अलि अलि आँटाको त्यो उयो
यसमा बस्दै गरेपछि घाममा ल्याइदिए ल्याइदिए ल्याइदिए, यसलाई सुताइरहेको रहेछ।
हेर्दैछ।
ल्याइदिए ल्याइदिए, त्यसलाई दुध ल्याइदिएको छु ल,
खै तेरो धनी त तपाउँदैन आज हौ, ल्याउँदैछ है।
साग पनि ल्याएको छु।
त्यो बिहानकोसँग फिटेर दे न।
त्यो उयोमा गर्नु नि, आँटामा खोलेमा। माथि जानु नि, कहाँ यहाँ दिएको
ओडाइदिएको लुगा। अब चाहिँ दुध तताएर खुवाउँछु नि ल। ल
पानी फिट्नुपर्छ अरे अलिअलि।
बोजूले त्यसलाई त ओढाइ पो दिएछ त हौ, लुगा पनि ओढाइदिएछ, आगो पनि तपाएछ, लुगा पनि ओढाएछ।
नओढाइ ओढाइदिएको हो, जाडो हुन्छ र।
आमै आमै
जामा तताइदिए
त्यो लैजा न।
अब दुध तताएर ल्याइदिन्छु ल, ल दुध तताइदिन्छु ल अलिकति त्यहाँदेखि।
लान्छ नि,
अब भित्र सुत्नुपर्छ ल, यति खाएर। लु लु यो खाऊ, अप्ठ्यारो भयो होला यसमा, यसमा अप्ठ्यारो भयो।
राख्ने जग्गामा बसेको जग्गामा
घरभित्र घरभित्र अब घरभित्र
बिस्तारै लैजा, खुर भाँचिन्छ।
बिस्तारै बिस्तारै। आज चाहिँ घरभित्रै सुत्नुपर्छ ल। अब यता
पर्छ भाइ,
यता यता आइज।
म ल्याइदिन्छु।
लु साग पनि ओछ्याइदिएको छु आमा।
अब यो सिटिङ रुम सफा गर्छु म हो।
लु यहाँ बस, यहाँ बाँधिदिन्छु ल, तल यहाँनिर बाँधिदिन्छु। नखाइ मलाई टाउकोमा नखाइ, ए नगर। लु आज भने चाहिँ यसलाई घरभित्र नै सुताउनु पर्यो। यसको आमाले छोडेर गएकोले गर्दामा यो एक्लै भयो, बाहिर राख्नु मिल्दैन। आमाले छोडेको बाछीहरू चाहिँ यस्तो हुन्छ है साथी है, हेर्नुहोस्। आमा भन्ने कुरो कस्तो होला है, पशु प्राणीको पनि आमा नहुँदाको बिजोग चाहिँ यस्तो हुन्छ है। आमा नहुँदाको पीडा चाहिँ आमा नहुनेलाई थाहा हुन्छ। बिचराको आमा छैन हेर्नुहोस् त, पशु प्राणी भनेर पनि कहाँ हुन्छ त। यो आमाको वियोगमा यो कति तडपिरहेछ। ल शुद्ध घर, यहाँ दैलो लगाइदिन्छु ल तर ल।